नमस्कार, म बाल शिक्षा माध्यमिक विद्यालय कोहलपुर 13 भरैयाको प्रधानाध्यापक टर्क बहादुर खत्री। यो कार्यक्रम वास्तवमा 2077-78 अर्थात् यो आर्थिक वर्ष 78-79बाट कार्यान्वयन हुने गरी नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालयको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत रहेर पढ्दै कमाउँदै कार्यक्रम यो देशको सङ्घीय सरकारले यो गोरखापत्र मार्फत सूचना गरिए अनुसार हामीले विद्यालयलाई यो कार्यक्रममा प्रस्ताव लेखन गरी छनौट भइसकेपछि सुरु भएको कार्यक्रम हो। यसको मुख्य उद्देश्य भनेको पढ्दै गर्दा बालबालिकाहरू यदि कुनै आर्थिक हिसाबले विपन्नता छ भने त्यो कारणबाट पढाइ छोड्न नपरोस् र बालबालिकाहरू आफैले पढ्ने क्रममा समय मिलाएर पढ्दै कमाउँदैका क्रियाकलापहरू गर्न सकुन् भन्ने उद्देश्यले राष्ट्रव्यापी रूपमा सूचना सञ्चार गरी प्राप्त भएको कार्यक्रम हो। यसको मुख्य उद्देश्य भनेको बालबालिकालाई कामको संसार चिनाउने र उनीहरूलाई कृषिमा आफ्नो सिप सँगसँगै सैद्धान्तिक ज्ञानका कुराहरू पनि प्रयोग गर्ने भन्ने नै मुख्य उद्देश्य हो र यो प्रभावकारी भएको महसुस गरिएको छ। 77 सालदेखि नै कार्यक्रमको प्रक्रिया अगाडि बढेको थियो। यो क्षेत्र वास्तवमा विद्यालयको आफ्नो क्षेत्र चाहिँ होइन। यो क्षेत्र त्यसै उपयोग बिना खेर गइरहेको ठाउँ जस्तो रहेछ। यो ठाउँ हाम्रो डाक्टर कनोडिया कोहलपुर नगरपालिका जुन 10 बिघामा हस्पिटल छ, त्यो हस्पिटलको सञ्चालक डाक्टर कनोडियाको क्षेत्र हो। यो करिब 7.5 बिघा छ। यस क्षेत्रलाई हामीले आफ्नो विद्यालयको एउटा चल्दै गरेको पढ्दै कमाउँदै कार्यक्रमको लागि उपयुक्त हुनसक्छ भन्ने उद्देश्यमा हामीले यहाँ साझेदारी गर्दै यो ठाउँलाई हामीले प्रोटेक्सन गर्ने, त्यसै गरी यहाँको प्लान्टेसन जहाँ जुन बिरुवा आवश्यकता छ त्यसका आधारमा हामीले संरक्षण गर्ने र रोप्ने कार्यक्रम पनि अगाडि बढाएका छौँ। सँगसँगै यो कार्यक्रम अगाडि बढ्दै जाँदा माउरी पालन मात्रै होइन, यहाँ कृषिका अन्य सम्भावनाहरू पनि रहेका छन्। तरकारी खेती, त्यसै गरेर आँप बगैँचा निर्माण कार्य, पिकनिक स्पट बनाउने कुरा, होमस्टे र फार्म स्टे जस्ता कुराहरू पनि यहाँ सञ्चालनको सुरुवातमा छन्। त्यसैले यो एउटा अल इन वान सबै कार्यक्रमहरू एउटै ठाउँमा एडजस्टमेन्ट गर्ने गरी हामीले बालबालिकालाई अवधारणा र तिनको प्र्याक्टिकल ज्ञान दिनका निम्ति यो छनौट गरेका हौँ र विद्यालयले आगामी वर्षहरूमा आफ्नो एसआइपीमा विद्यालयलाई एउटा प्राविधिक धारको विद्यालयमा परिणत गर्ने उद्देश्यका साथ पनि अगाडि बढेको छ। त्यो बेसिक इन्फर्मेसन जे प्राप्त छ यो प्राप्त अहिले नै काफी नभए पनि बालबालिकाको मानसपटलमा कामको संसार र आफूले भविष्यमा गर्ने कामको छनौट गर्ने एउटा पूर्वाधार पनि भएको हुनाले यो उपयोगी मानिएको छ। च्याउ खेतीबाट हामीले केही उत्पादन गर्न सफल भयौँ र करिब त्यो च्याउ खेती क्षणिक हुँदो रहेछ, प्राविधिक हिसाबले सेन्सिटिभ पनि हुँदो रहेछ। यसलाई गर्मीयामभन्दा जाडोयाम करिब मङ्सिरदेखि फाल्गुनसम्मको उपयुक्त सिजन हुने भएको हुनाले हरेक वर्ष त्यो सिजन मात्रै छोप्नुपर्ने हुँदो रहेछ र यसको संरचना अस्थायी प्रकारको हुने हुनाले यसलाई बचाइराख्न नसकिने हुँदो रहेछ। त्यसैले च्याउ खेतीमा हामीले पहिलो प्रयास गरे तापनि त्यसबाट धेरै उत्पादन लिन चाहिँ सकेनौँ। करिब 1.5 लाख बढी हामीले उत्पादन हुने गरी त्यसबाट काम गरेका थियौँ। लगानी करिब 3 लाख भइसकेका थियो। तर त्यसो हुँदाखेरि ज्ञान बालबालिकाको लागि त्यति लगानी संरचना सबै बनाउँदाखेरि सुरुवातको चरणमा खर्च त भयो, तर यसले के गर्यो त भन्दा सबै बालबालिकाहरूलाई च्याउ कसरी बनाइँदो रहेछ, च्याउको स्वाद, च्याउको प्रकार आदि कुराहरू पनि थाहा भयो। त्यसै कार्यक्रम अन्तर्गत हामीले माउरी पालनलाई पनि एउटा प्राथमिकता दियौँ। त्यो माउरी पालन कार्यक्रम अन्तर्गत हाम्रो 47वटा घार अहिलेसम्म छ र अब पनि त्यसै कार्यक्रमको करिब 2,50,000 रुपियाँ हाम्रो ब्याङ्कमै प्राप्त भइसक्यो र पेन्डिङ भएको थियो। त्यो कार्यक्रम पेन्डिङ हुनुको कारण कार्यविधिमा अलिकति दोहोरोपन रहेछ। खास गरी 50% एमाउन्टलाई नै एक आर्थिक वर्षमा कार्यान्वयन नहुँदै अर्को 50% छुट नपुग्दो रहेछ। त्यही छुट नपुगेको रकम हाम्रो विद्यालयको खातामा छ, रोक्का अवस्थामा छ। त्यसलाई यस वर्ष हामीले कार्यान्वयन गर्दैछौँ र केही माउरी घारहरू थप्दैछौँ र यो कार्यक्रमबाट उत्पादित मह बालबालिकाको आफ्नो उत्पादन भएको हुनाले जो आर्थिक रूपमा एकदमै विपन्न छन् उनीहरूलाई त हामीले अब स्टेसनरी मटेरियलहरू जुटाइदिएर पढ्न सक्ने वातावरण बनाइराखेका छौँ भने अब पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत उनीहरूले मह सुलभ तरिकाले प्रति केजी 500मै उपलब्ध हुने र शुद्ध मह प्राप्त आफ्नै विद्यालयबाट आफैले सेवन गर्न सकिने एउटा स्वास्थ्यसँग जोडिएको कुराहरू पनि रह्यो। अर्को कुरा चाहिँ अब यो विद्यालयको होलिस्टिक जुन क्रियाकलापहरू छन् त्यो क्रियाकलापहरूले उत्पादनमुखी कार्यमा जोड दिने एउटा प्रयासलाई सार्थकता दिएको छ र बालबालिका जो आर्थिक हिसाबले विपन्न छन् उनलाई पनि पढ्न छोड्नबाट वञ्चित गरिदिएको छ र उनीहरूले पढाइमा रेगुलारिटी दिइरहेका छन्। त्यो नै एउटा मुख्य कार्य हो। खास गरी कक्षा 8मा उत्तीर्ण हुने बालबालिका, कक्षा 10मा उत्तीर्ण हुने बालबालिकाहरू जो त्यो लेभलसम्म पुग्दैनन् उनीहरूलाई आर्थिक सेवामा बढी प्रायोरिटी गरिएको छ र अन्य बालबालिका जसलाई आमा बुवा नभएको अवस्थामा वा प्यारेन्टलेस अवस्थामा छन् उनीहरूलाई पनि त्यो किसिमको छात्रवृत्ति प्रदान गर्ने काम हामीले गरेका छौँ। विद्यालयको आगामी योजनाको कुरा गर्दा अब विद्यालयले एसआइपी निर्माण गरिरहेको छ र एसआइपी निर्माण कार्यमा हामीले विभिन्न क्षेत्रका विज्ञहरूलाई यसै क्षेत्रमा ल्याएर प्यानल डिस्कसन गर्दै अब आगामी 5 वर्षमा के गर्न सकिने र के हुने भन्ने सम्बन्धमा हामीले एउटा योजना बनाउँदैछौँ। त्यसका लागि विद्यालय अबको 5 वर्षभित्रमा कक्षा 12 त पुग्ने नै छ, तर 9 देखि 12 कक्षासम्म सञ्चालन हुने विद्यालयले एउटा प्राविधिक धारको कन्सेप्टबाट अगाडि बढ्दैछौँ, जहाँ हामीले खास गरी भेटरनरी जेटिएको अध्ययन हुने गरी त्यस क्षेत्रलाई हामीले छनौट गर्न खोजिरहेका छौँ। यसको छलफल र निष्कर्षबाट हामी अगाडि बढ्दैछौँ। त्यसैले यो विद्यालय एउटा प्राविधिक धारको विद्यालय हुनेछ। सँगै अहिले भर्खरैको कक्षा 10को 2081को सी रिजल्टलाई हेर्दा हामीले पहिलाको तुलनामा धेरै राम्रो प्रगति गरेका छौँ र बालबालिका अभिभावक यसबाट उत्प्रेरित छन्। हामीले कोहलपुर नगरपालिकाको ध्यान आकर्षण यस क्षेत्रमा गर्न खोजिरहेका छौँ। स्थानीय सरकारको यस कार्यक्रममा त्यति धेरै लगाव र लगानी नभएको हुँदा अब हामी केही लगानी भित्र्याउन सफल हुन्छौँ भन्ने आशामा छौँ र पक्कै पनि यो कार्यक्रमबाट मेरो आवाज सुन्ने सम्पूर्ण श्रोताहरूले आफ्नो विद्यालयमा पनि यसको अनुसरण गर्नुहुनेछ भन्ने आशाका साथ विद्यालयको आगामी योजना एकदमै क्रियाकलापमुखी हुनेछ र बालबालिकाहरू कामको संसार बुझ्न सफल हुनेछन्। र हामीले यहाँ अर्को कार्यक्रम एउटा यो कोदोको ब्याड भर्खरै राखेका छौँ र अब साउन महिनामा कोदो रोप्ने काम हुन्छ। त्यसै गरी साबुन फ्याक्ट्रीको बालबालिका आफैले निम यस्तो महको जुन उत्पादन मौरीले उत्पादन गर्ने चिजहरूबाट पनि साबुन बन्दो रहेछ, यसको पनि तालिम दिन खोजिरहेका छौँ। त्यसै गरी मौलिक भान्साघरको कन्सेप्टलाई लिएर विद्यालयमा दिवा खाजा व्यवस्थापन गर्न अब केही दिनमा तालिम सञ्चालन गरेर उनीहरूलाई क्यान्टिनमा दिवा खाजा पकाउने अवधारणा पनि दिँदैछौँ। यी विभिन्न प्र्याक्टिकल कुराहरूलाई जोडेर विद्यालयले आवासीय सुविधासहित आगामी 5 वर्षमा एउटा ठुलो विद्यालयको रूप लिनेछ भन्ने आशामा छौँ र त्यही कार्यक्रमलाई जोडेर आगामी असोज 23 देखि 31 सम्म महायज्ञ सञ्चालन पनि गर्दैछौँ।